हेलो नमस्कार, म महेश कुमार शाही। फेरि पनि म युट्युबमा रोचक प्रसङ्ग लिएर आएको छु तपाईँको माझमा, जुन फिलहाल चाहिँ हाम्रो यो चैत 28 गते रिलिज हुने मुभी प्रेम गीत 3 जुन हाम्रो रिलिजमा थियो, त्यो चाहिँ आज 9 गतेको दिन विभिन्न प्रसङ्गको हिसाबले र यो कोरोनाको हिसाबले गर्दाखेरि, C19 को हिसाबले गर्दाखेरि विशेष गरेर रिलिज क्यान्सल भएको जानकारी मैले पाएको छु। कृपया ध्यान दिएर भिडियो लास्टसम्म हेर्नुहोला, तपाईँहरूले पूर्ण जानकारी पाउनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। म चाहिँ भिडियोतिर लाग्छु। गाइज, म चलचित्रको सबै डेस्टिनेसन तपाईँहरूलाई भिडियो मार्फत दिनेछु। किन क्यान्सल भयो त भन्ने कुरा है।
नमस्ते, सबैजनासँग हामी क्षमा माग्न चाहन्छौँ, किनकि हामीले चैत 28 गते प्रेम गीत 3 ल्याउने भनेर घोषणा गरेका थियौँ। तर अब यो हाम्रो महामारी जुन विश्वभरि फैलिएको कोरोनाको कारणले अहिलेलाई स्थगित भएको छ।
उहाँ चाहिँ सन्तोष सेन हुनुहुन्छ गाइज, यो फिल्मका मेन प्रोड्युसर सन्तोष सेन है।
हामी पुनः कन्टेन्टका साथ यो सामान्य हुने बित्तिकै रिलिज डेट एनाउन्स गर्नेछौँ। र कोरोनाको विषयमा, जुन यो भाइरसको विषयमा नेपाली समुदायमा एउटा त्रसित बनाउने खालको अडियो जसरी भाइरल बनाइएको छ, यसको पछि नलाग्नु होला। यदि नेपालमा त्यस्तो कोरोना फैलिएर एकदमै भय भय अवस्था आएको भए समाज परिवार सबै उर्लिन्थ्यो होला, यहाँ चाहिँ यो डाटाहरू बाहिर निस्किन्थ्यो होला। त्योमा चाहिँ भ्रममा नपर्नु होला, आफू सेफ रहनु होला। जुन जुन यो सोसल मिडियामा कोरोना नलाग्नको लागि के के गर्नुपर्छ भन्ने हजुरले देख्नु भएको छ, त्यो उपायहरू अपनाउनु होला, सुरक्षित रहनु होला, परिवारलाई समाजलाई सुरक्षित। नमस्ते सबै। ल रेडी गो।
हेलो एभ्रिवान, नमस्ते, it's me प्रदीप। तपाईँहरूलाई जानकारी त भइ नै सक्यो होला, प्रेम गीत 3 को रिलिज डेट हामीले केही समयको लागि पोस्टपोन गरेका छौँ। केही समय भन्दा नि अलि अनिश्चित समय, अलि अनिश्चित छ त्यसको रिलिज अहिलेसम्मको लागि। तपाईँहरूलाई अवगतै छ, कोरोना भाइरसले गर्दाखेरि जुन हाम्रो जनजीवनमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, त्यही कारण हो प्रेम गीत 3 सर्नुको। त्यही हो, फिल्मलाई तपाईँहरूले माया गरि नै राख्नु भएको छ। भोलिको दिनमा रिलिज डेट फिक्स भएपछि नि यत्तिकै उत्साहित भएर फिल्म हेर्न आउनुहुन्छ होला भन्ने आशा त छँदैछ। अहिले तत्कालीन परिस्थितिमा चाहिँ कोरोना विरुद्ध हामी सबै एकजुट भएर लागौँ, आफूले आफूलाई फर्स्ट अफ अल सेनिटेसनमा ध्यान दिउँ। मेन इम्पोर्टेन्ट कुरा चाहिँ आफूले आफूलाई जोगाउँ। त्यही हो, भिडभाडबाट जो आफूले आफूलाई टाढा राखौँ अहिलेको कन्डिसनमा। त्यही नै हो, छिटै भेट्नेछौँ तपाईँहरूलाई होल प्रेम गीत 3।
गो।
नमस्ते, म क्रिस्टिना गुरुङ। हाम्रो चलचित्र प्रेम गीत 3 जुन चैत 28मा रिलिज हुन्छ भनेर घोषणा गरेका थियौँ, त्यो अहिले कोरोनाको प्रभावले गर्दा स्थगित गरेका छौँ।
प्रेमगीत 3 को नायिका हुनुहुन्छ उहाँ क्रिस्टिना गुरुङ।
र कोरोनाको प्रभाव अलि सामान्य हुन साथ हामी हाम्रो नयाँ विषयवस्तु लिएर हजुरहरूको माझ आउने नै छौँ। त्यतिन्जेलको लागि हजुरहरू पनि कोरोनाको प्रभावबाट बच्नुहोला, सकेसम्म घरमै बस्नुहोला। बाहिर जानुपर्ने अवस्था आयो भने पनि मास्क लगाएर अथवा सेनिटाइजर लगाएर आफू बचिदिनु होला। धन्यवाद।
Thank you so much.
Action.
आज हामी यहाँ बस पार्कमा एज अ हाम्रो एउटा अवेरनेस क्याम्पेन जसरी प्रेम गीत 3 आइपुगेका छौँ युनिट मास्क र ग्लोभ्स डिस्ट्रिब्युसनमा।
प्रेमगीतको होल टिमले बस पार्कमा मास्कहरू वितरण गरिरहेको छ आज चैत 9 गतेको दिनमा गाइज।
देख्न सक्नुहुन्छ सबैजना गाउँ घर जाँदै हुनुहुन्छ। तपाईँहरूले सेनिटेसनमा एकदम ध्यान दिन जरुरी छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको सेनिटेसन हो है। त्यसको लागि चाहिँ अब ह्यान्ड सेनिटाइजरदेखि लिएर अरू विविध साबुन पानीले हात धुने जस्ता कुराहरू र यदि कसैलाई सिम्टम्स जस्तो रुगाखोकी केही छ भने अलिक मुख छोपेर गर्नुहोस्। त्यो चिज आफूलाई नहोस् सकेसम्म, यदि छ भने पनि अरूलाई स्प्रेड नहोस्, त्यो चिजमा अवेर रहौँ। त्यसको अवेरनेसमा हामी आज होल टिम छौँ।
यो नयाँ बस पार्कमा छौँ। हामीले कुपन्डोल अनि कोटेश्वरमा मास्क अनि ग्लोभ्स डिस्ट्रिब्युसन गरिसकेका छौँ।
उहाँ डाइरेक्टर सन्तोष सेन हुनुहुन्छ है।
र यहाँबाट भ्याली बाहिर जानुहुने सम्पूर्ण मास्क नलगाएको र हामीले चाहिँ केही अब यो कोरोनाबाट बच्नको लागि, कोरोना नलाग्न दिनको लागि चाहिँ केही उपाय यो।
उहाँ चाहिँ कृष्ण गुरुङ हुनुहुन्छ।
मास्क छैन भने यो मास्क लिएर जानु भएकोलाई चाहिँ होइन।
गाइज, अब प्रेम गीतको सेटका लागि दरबारको सेट कसरी बनेको थियो म देखाउन चाहन्छु। Okay, thank you so much guys, video लास्टसम्म हेरिदिनु भएकोमा। मेरो महेश कुमार शाहीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै रोचक अनि टिएफ भिडियोहरू लिएर फेरि पनि आउनेछु भन्दै यो भिडियोबाट चाहिँ निष्कर्षित हुन चाहन्छु। धन्यवाद, नमस्कार।